प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। एमालेलाई प्रदेशमा सरकार जोगाउने संकट, केन्द्रीय भागबण्डाको मुख ताक्दै प्रदेश। सुदूरपश्चिममा सरकार विस्तारमा भागबण्डाको किचलो, शक्तिशाली मन्त्रालयमा दलहरूको दावी। कर्णालीमा अधिकांश सामुदायिक विद्यालयको अवस्था दयनीय, शैक्षिक सुधार कार्यक्रमका बजेट समेत कटौती। र खोटाङको एकीकृत वस्ती निर्माण योजना अलपत्र, भूकम्प पीडितको सुरक्षित वासस्थान अनिश्चित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पाल्पामा 51% किशोर किशोरीको उमेर नपुगी विवाह भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नगर कार्यपालिकाको निर्णय नगर प्रमुखले कार्यान्वयन नगरेको भन्दै बाराको सिमरौनगढ नगरपालिकाका विभिन्न फाँटमा तालाबन्दी भएको छ। नगर प्रमुख किशोरी प्रसाद कलवारले नगर कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन नगरी मनमानी गरेको भन्दै आइतबार बहुमत कार्यपालिका सदस्यहरूले नगरपालिकाको विभिन्न फाँटमा तालाबन्दी गरेका हुन्। 21 जना कार्यपालिका सदस्य रहेको नगरपालिकामा 16 जना नेपाली काङ्ग्रेस र 5 जना अन्य पार्टीबाट निर्वाचित रहेका छन्। दैलेखको नारायण नगरपालिकाले रैथाने बाली सम्बन्धी सामुदायिक सचेतना अभियान सुरु गरेको छ। मध्य पहाडी भेगका रैथाने बाली लोप हुने अवस्थामा पुगेको भन्दै त्यसको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले नगरपालिकाले अभियान सुरु गरेको हो। दैलेख क्षेत्रका रैथाने बाली जोगाउन सचेतनामूलक कार्यक्रमका साथमा नगरपालिकाले रैथाने बालीबाट बनेका परिकारको प्रदर्शनी समेत गरेको छ। धादिङ सदरमुकाम धादिङ बेसीमा रहेको भानु पार्कमा खानेपानी ट्याङ्की बनाउन थालिएपछि त्यसको विरोध भएको छ। नागरिक समाजका स्थानीय अगुवाहरूले जिल्ला प्रशासन कार्यालय मार्फत खानेपानी ट्याङ्की बनाउन रोकेर भानु पार्क संरक्षण गर्न माग गरेका हुन्। 2048 सालदेखिको पार्क मासेर नीलकण्ठ नगरपालिकाले ट्याङ्की बनाउन लागेको भन्दै स्थानीय असन्तुष्ट भएका हुन्। हिमाल पारीको जिल्ला मुस्ताङको दामोदर कुण्ड गाउँपालिका 1 चराङ गाउँमा विमानस्थल बनाउने योजना कागजमै सीमित बनेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चराङ गाउँको तल्लो फाँटमा विमानस्थल बनाउन 2075 सालमै प्रारम्भिक अध्ययन गरेर निजी कम्पनीलाई DPR बनाउन लगाए पनि विमानस्थल बन्ने सुरसार भने छैन। यस वर्षको पहिचान पुरस्कार दुईवटा कृतिका स्रष्टालाई प्रदान गरिएको छ। बेलायतमा स्थापित पहिचान कोषले स्रष्टाद्वय अर्जुन बाबु माबुहाङ र अमित थेवे मेहाङद्वारा सङ्कलित सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट तथा कविता राईको गुरु उपन्यासलाई पुरस्कार प्रदान गरिएको हो। 4,02,002 रुपैयाँ राशिको पुरस्कार आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले भोजपुरको चखियामा आयोजित कार्यक्रममा लेखकहरूलाई संयुक्त रूपमा प्रदान गरे। हिमाली ब्वाँसोले याक र चौरीलाई मार्न थालेपछि दोलखाको बेदिङ र लाप्चीका पशुपालक किसान चिन्तित छन्। लोप हुने अवस्थामा पुगेपछि सोलुखुम्बुको खुम्बु क्षेत्रबाट ल्याइएको याक र साना बाछा हिमाली ब्वाँसोको शिकारमा परेको रोलवालिङ याक संरक्षण तथा उत्पादन संस्थाका अध्यक्ष नुर्बु थुन्दु शेर्पाले बताएका छन्। किसानले तरकारी र फलफूल भण्डारणमा चासो नदिएपछि दोलखाको सैलुङ गाउँपालिका 3 मा निर्माण भएको शीत भण्डार सञ्चालनमा आउन सकेको छैन। किसानले चासो नदिएपछि बागमती प्रदेश सरकारको 6 करोड लगानीमा बनेको 300 मेट्रिक टन क्षमताको शीत भण्डार उपयोगविहीन बनेको हो। हामीसँग बाँकी नै छन्। पाल्पामा 51% किशोर किशोरीको उमेर नपुगी विवाह, किशोरीको प्रजनन स्वास्थ्यमा गम्भीर समस्या। र कर्णालीमा अधिकांश सामुदायिक विद्यालयको अवस्था दयनीय, शैक्षिक सुधार कार्यक्रमका बजेट समेत कटौती। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संघीय सरकारबाट फिर्ता भएको एमाले अहिले प्रतिपक्षको भूमिकामा छ, तर कोशी, लुम्बिनी र गण्डकी प्रदेशका सरकारको नेतृत्व एमाले गरिरहेको छ। सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा पनि एमाले सत्ता साझेदार छ।
केन्द्रमा माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा पुगेको एमाले प्रदेशहरूमा के गर्ला भन्ने विषयमा सबैको चासो बढेको छ।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अगाडि संघमा नयाँ गठबन्धन बनेपछि त्यसको असर प्रदेशमा पर्न सक्ने अनुमान भइरहँदा एमाले प्रदेशमा सरकार छाडेको छैन। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले चैत्र 8 गते विश्वासको मत लिने तय हुँदा एमाले सरकारलाई दिएको समर्थन जारी राख्ने वा मन्त्रीबाट राजीनामा दिएर प्रतिपक्षमा बस्ने अझै टुङ्गो लगाएको छैन।
राष्ट्रिय राजनीति अलि फेरबदल भएको परिस्थितिमा त्यही विश्वासको मत लिने टाइममा नै हाम्रो निर्णय हुन्छ। हामी के गर्छौँ, अब समर्थन कन्टिन्यू गर्छौँ या हामी विश्वासको मतमा समर्थन गर्दैनौँ के भन्ने कुरा हामी त्यही दिन नै गर्छौँ।
यता एमाले नेतृत्व गरेका प्रदेशहरूमा पनि माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनन्। माओवादीले नेतृत्व गरेको प्रदेशमा पनि सत्ता साझेदारी गरिरहेको एमालेका मन्त्रीहरूलाई मुख्यमन्त्रीहरूले हटाएका छैनन्। केन्द्रमा सत्ताको भागबण्डा नमिलुन्जेल पर्ख र हेरको अवस्थामा दलहरू देखिएका छन्।
हाम्रो बीचमा छलफल हुन्छ, यता एमालेसँग छलफल हुन्छ, त्यसपछि अरू दलहरूसँग छलफल हुन्छ र विशेष त अबको हाम्रो छलफल चाहिँ केन्द्रको जो समीकरण छ त्यो समीकरणभित्रै बसेर हाम्रो छलफल हुन्छ। हामी त्यहीँ बसेर छलफल गरेर बागमती प्रदेशको सरकारलाई अगाडि बढाउँछौँ।
राष्ट्रपति पद आफ्नो पक्षमा पारेर वामपन्थी गठबन्धन फुटाएको काङ्ग्रेस पहिले सङ्घ सरकारमा सहभागी हुने र त्यसपछि मात्रै प्रदेशमा सत्ता साझेदारी गर्ने रणनीतिमा छ। झट्ट हेर्दा प्रदेशहरूमा फरक गठबन्धन देखिए पनि सङ्घमा आएको फेरबदलको प्रभाव परेरै छाड्ने विश्लेषकहरू बताउँछन्।
केन्द्रमा अलिकता हेरफेर आउने बित्तिकै त्यसको प्रत्यक्ष असर देशभित्रका सातै प्रदेशमा चाहिँ प्रत्यक्ष त्यसको डाइरेक्ट अभ्यास चाहिँ त्यही अनुकूल जान्छ भन्ने बुझाइ हो।
प्रदेशसभाको पहिलो कार्यकालभरि प्रदेश सरकारहरू केन्द्रकै राजनीतिको छायामा परे। दोस्रो कार्यकालमा केही फरक अभ्यास स्थापित गर्ने प्रयत्न प्रदेशमा देखिए पनि यसको निरन्तरता कहिलेसम्म रहन्छ त्यो भने आगामी समयले देखाउनेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
सुदूरपश्चिम प्रदेशमा सरकार विस्तारमा ढिलाइ भएको छ। सरकारलाई समर्थन दिएका दलबीच मन्त्रालय भागभण्डामा कुरा नमिल्दा मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। सुदूरपश्चिम सरकारमा अहिले काङ्ग्रेस र एकीकृत समाजवादी मात्रै सहभागी छन्। माओवादी र नागरिक उन्मुक्तिले पनि सरकारलाई समर्थन दिँदै सरकारमा सहभागी हुने तयारी गरेका छन्। 7वटा मन्त्रालय रहेको सुदूरपश्चिममा अहिले काङ्ग्रेसले मुख्यमन्त्री सहित भौतिक मन्त्रालय र समाजवादीले अर्थ मन्त्रालय लिएको छ। दुवै मन्त्री उक्त मन्त्रालय नछाड्ने अडानमा छन्। अन्य मन्त्रालय खाली छन्। माओवादी र उन्मुक्तिले महत्त्वपूर्ण मन्त्रालय दावी गरेपछि कुरा मिल्न नसकेको हो। माओवादी संसदीय दलका नेता खगराज भट्ट अहिले पनि यसबारे कुरा गर्न काठमाडौँमै छन्। काङ्ग्रेसका एक सांसदले अब संघीय सरकार विस्तार भएपछि मात्रै प्रदेशको मन्त्री परिषद विस्तार हुने बताए। मन्त्रालय भागबण्डामा कुरा नमिलेको भन्दै उनले शीर्ष नेतृत्वबाटै यसको टुङ्गो लाग्ने जानकारी पनि दिएका छन्। राज्यले शिक्षामा ठूलो लगानी गरे पनि अपेक्षित उपलब्धि भने हासिल हुन सकेको छैन। अपवाद बाहेकका एकाध विद्यालयलाई छाड्ने हो भने अधिकांश सामुदायिक विद्यालयको अवस्था दयनीय छ। कर्णाली प्रदेशमा यो समस्या झन गम्भीर छ। शिक्षा सुधार कार्यक्रम प्रभावकारी बन्न नसक्दा कर्णालीमा शैक्षिक अवस्था खस्कदो छ।
कर्णाली प्रदेशको संस्थागत र सामुदायिक गरी 3238 विद्यालय छन्। तीमध्ये 3034 सामुदायिक विद्यालय हुन्। शैक्षिक सुधार कार्यक्रम प्रभावकारी नबन्दा यहाँको शिक्षण सिकाइ तथा पूर्वाधार विकास प्रभावित बनेको छ। चालु आर्थिक वर्षमा सार्वजनिक शिक्षा सुधारका लागि प्रदेश सरकारले विभिन्न योजना अघि सारेको छ। तर केन्द्र सरकारले खर्च सङ्केत 22,522 र 22,529 शीर्षकका सबै खाले खर्च कटौती गरेपछि कर्णाली प्रदेशको शिक्षा सुधार कार्यक्रम प्रभावित हुने भएको छ। साक्षरता दर 63% रहेको कर्णाली प्रदेशमा शिक्षण सिकाइको उपलब्धि दर र शैक्षिक अवस्था निकै कमजोर रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
शैक्षिक अवस्था अलिकति नाजुक छ। हाम्रो चाहिँ अब एजुअल भन्ने हो भने 62.77% मात्रै हाम्रो अहिले साक्षरता दर छ। त्यसै गरी हाम्रो उपलब्धि पनि कमजोर छ। त्यसकारण हामीले अब गुणस्तरमा छिर्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर शैक्षिक सुधारका कार्यक्रमहरू ल्याउन खोजेका थियौँ र यहाँ चाहिँ सार्वजनिक शिक्षा सुधार कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
आर्थिक वर्षको आधा अवधि सकिँदासम्म योजना कार्यान्वयनमा भने आशा गरेअनुसार प्रगति हुन सकेको छैन। प्रदेश सरकारले आफैले कार्यान्वयन गर्ने योजना र स्थानीय तहसँगको साझेदारीमा गर्ने भनिएका कार्यक्रम कार्यान्वयन हुन नसकेका हुन्। प्रदेश सरकारले शिक्षा नीति बनाउन नसक्नु, 10 वर्षे शिक्षा क्षेत्र तथा विद्यालय विकास क्षेत्र योजना बनाए पनि अनुमोदन हुन नसक्दा विद्यार्थीको पठन पाठनमा असर परेको शिक्षा अभियन्ताहरूको बुझाइ छ।
शिक्षा नीति बनाउने भनेर अघिल्लो पटक्कै सरकारको सुरुदेखि नै लागे पनि अहिलेसम्म त्यो नीति आउन सकेको छैन। 10 वर्षे शिक्षा क्षेत्र विद्यालय क्षेत्र विकास योजना बनायो, त्यो पनि अहिलेसम्म अनुमोदन हुन सकेका छैन। शिक्षा ऐन आउन सकेका छैन।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि करिब 4% बजेट शिक्षामा विनियोजन गरेको छ। सामाजिक विकास मन्त्रालयको कुल बजेट 5 अर्ब 92 करोड मध्ये 1 अर्ब 41 करोड शिक्षा क्षेत्रमा छुट्याइएको छ। राज्यले शिक्षा क्षेत्रमा अपेक्षित रूपमा लगानी गर्न नसक्नु र शिक्षाका लागि छुट्याइएको बजेट समेत रकमान्तर गरेर अन्य शीर्षकमा खर्च गर्दा शिक्षामा सरकारले अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 72 सालको भूकम्पका कारण घरबार विहीन खोटाङका पीडितलाई सुरक्षित बासको व्यवस्था गर्न बनेको एकीकृत बस्ती विस्तार योजना अलपत्र बनेको छ। राष्ट्रिय भूकम्प प्राधिकरण अन्तर्गतको निजी आवासले लाखौं बजेट खर्च गरेर एकीकृत बस्ती निर्माणको काम सम्पन्न नहुँदै बीचमै छोडिदिएपछि भूकम्प पीडितको सुरक्षित वासस्थान अनिश्चित बनेको छ।
दिक्तेल रूपाकोट मज्जुअगाडी नगरपालिका वडा नम्बर 15 विजय खर्क र वडा नम्बर 8 दोर्पामा निर्माण भएको यो एकीकृत नमुना बस्ती अहिले भत्किन थालेको छ। भूकम्पपछि बस्ती निर्माणको काम सुरु गरिए पनि प्राधिकरण र स्थानीय सरकारको लापरवाहीका कारण भूकम्प पीडितले बास त पाएनन् नै, बनेका संरचना अलपत्र छन्।
प्रत्येक घरका नाम छन्, प्रत्येक घरका नम्बर छन्, ती मान्छेहरूलाई हक हस्तान्तरण गरिदिन नसक्नु त्यो चाहिँ के हो त भने जसले जिम्मेवारी लिएको त्यही जिम्मेवार हो।
भूकम्प प्रतिरोधी घरमा सुरक्षित तरिकाले बस्नुपर्ने मान्छे भूकम्प प्रतिरोधी नै महसुस नभइसकेपछि कसरी बसोबास हुन्छ? यो त गम्भीर प्रश्न उठेको छ। यो त राज्यमा आएको पैसाको चाहिँ दोहन मात्रै भएको छ।
विजय खर्कमा लहरै 18वटा आवास निर्माण भएको छ, तर झ्याल ढोका, शौचालय लगायतका अन्य थुप्रै पूर्वाधारको काम बाँकी छ। त्यहाँ लाभग्राहीले पाउने 3 लाखसँगै प्राधिकरणले 57,75,000 रुपियाँ बजेट दिएको थियो। दोर्पाको खावा डाँडामा 20 घर र वाबारीमा 35 घरको नमुना बस्ती बन्नुपर्नेमा केही घर बनेको र केही घरको डिपिसी मात्र भएको अवस्था छ। खावा डाँडामा लाभग्राहीले पाउने 3 लाखसँगै 60 लाख बजेट प्राधिकरणले दिएको थियो, तर प्राधिकरण भने अहिले यी अलपत्र संरचनाका विषयमा जानकार नै छैन।
हाम्रो प्राविधिक साथीहरूबाट नै निरीक्षण भएर किस्ता वाइज चाहिँ पेमेन्ट भएको हो। हामीले त अब त्यतिखेर निर्माण गर्ने क्रममा त हाम्रो जिम्मा हो, पछि हामीले त्यहाँ स्थानीय तहमा हस्तान्तरण गऱ्यौँ। अब त्यहाँको संरक्षण गर्ने, उपभोग गर्ने त त्यहाँको स्थानीयहरू हो।
एकीकृत बस्ती विकासको काम नसकिँदै 2075 असोज 5 गते भित्तोमा नाम लेखाउन हतार गरेका तत्कालीन नगर प्रमुख दीपनारायण रिजालले नमुना बस्तीको उद्घाटन गरेका थिए। त्यसपछि न उनी त्यहाँ फर्केर गए न त प्राधिकरण र स्थानीय उपभोक्ता समितिले नै बाँकी काम सम्पन्न गर्न चासो दिएको छ। अलपत्र कामलाई के गर्ने भन्ने विषयमा वर्तमान स्थानीय सरकार अलमलमा छ।
नागरिकहरू आएर बस्ने अवस्था छैन, गुणस्तरयुक्त काम भएको छैन, शौचालय छैन, खेल मैदान छैन, बस्ने अवस्था चाहिँ यहाँ देखिँदैन।
खोटाङमा हालसम्म 11,047 लाभग्राही मध्ये 10,448ले निजी आवास निर्माणका लागि सम्झौता गरेका छन्। कान्तिपुर समाचारका लागि ओखलढुङ्गाबाट कुम्बराज राईको साथमा उत्तम चौलागाई, खोटाङ।
नेपालको विद्यमान कानूनले विवाह योग्य उमेर 20 वर्षलाई तोकेको छ। तोकिएको उमेर नपुग्दै गरिने विवाह गैर कानुनी भए पनि पाल्पाको निस्ती गाउँपालिकाका अधिकांश किशोर किशोरीले 20 वर्ष नपुग्दै दुईवटासम्म छोराछोरी पाइसक्छन्, जसका कारण कलिलै उमेरमा यौन तथा प्रजनन स्वास्थ्यमा समस्या देखिने गरेको छ।
पाल्पाको निस्ती गाउँपालिकाका 7वटै ओडामा राखेको यौन तथा प्रजनन स्वास्थ्य परीक्षणमा सहभागी 1200 महिला मध्ये अधिकांश किशोरी उमेरमै विवाह गरेकाहरूमा समस्या बढी देखिएको छ। दुर्गम गाउँ, विशेषज्ञ तथा दक्ष चिकित्सकको अभाव, उपचारका लागि रकम अभाव, यातायात असुविधाले वर्षौंदेखि यहाँका मानिस रोगका विषयमा कसैलाई भन्दैनन्। तर पछिल्लो समय बाल विवाह गर्ने र बच्चा जन्माइसकेपछि यौन तथा प्रजनन स्वास्थ्यमा समस्या देखिन थालेपछि भने केही सचेत हुन थालेका छन्।
कम उमेरमा बिहे गर्न नहुने रहेछ, 20 वर्षभन्दा कम उमेरमा। अनि कम उमेरमा विवाह भयो भने बच्चा पनि कम उमेरमा पाउने सम्भावना हुन्छ।
कम उमेरमै बच्चा जन्मको कारणले गर्दा खास शारीरिक समस्या अनि आर्थिक समस्या, हरेक समस्याहरू झेल्नुपर्ने अवस्था छ।
दक्ष चिकित्सकसहित निस्ती गाउँपालिकाको 7 वडामै पुगेर यौन तथा प्रजनन स्वास्थ्य सेवा दिइएको हो। भौगोलिक विकटताले पढाइ कमजोर हुँदा किशोरीले छिट्टै विवाह गर्ने र छिट्टै बच्चा जन्माउँदा यौन तथा प्रजनन स्वास्थ्यमा बढी समस्या देखिएको हो।
खास गरेर किशोरावस्थामै गर्भवती भएर जन्माएका आमाहरूका बच्चाहरूमा चाहिँ कुपोषण देखिने, बालबालिकाको चाहिँ शारीरिक वृद्धि, तौलको वृद्धि चाहिँ कम भएको जस्ता कुराहरू पनि हामीले यहाँनिर पाएको हुनाले यसलाई हामीले पक्कै पनि सम्बोधन गर्नुपर्ने देखिन्छ।
निस्ती गाउँपालिका स्वास्थ्य शाखाका अनुसार स्वास्थ्य चौकीमा सुत्केरी हुने कम्तीमा 30% अझै पनि 20 वर्ष उमेर नपुगेका छन्। 20 वर्ष नपुग्दै पहिलो बच्चा जन्माउने 25% बढी नै छन्। कलिलै उमेरमा बच्चा जन्माएका किशोरीमा देखिने समस्या मात्र होइन, परिवार नियोजनका लामो अवधिका साधन राख्ने वा झिक्ने सुविधा नपाउने समस्या पनि छ।
यौन रोग सम्बन्धी समस्याहरू देखिने, जस्तै 20-22 वर्षमै महिलाहरूको मुखको पाठेघरको क्यान्सर हुने सम्भावना, भिआइए टेस्ट भन्छौँ, पोजिटिभ देखिने, कम उमेर पनि यो देखिने चाहिँ समस्याहरू देखिएको छ।
पाल्पामा 15 देखि 19 वर्ष उमेरभित्र 51% किशोर किशोरीको विवाह हुने गरेको पछिल्लो जनगणनाको तथ्याङ्क छ। 14 वर्ष मुनिको उमेरमा पहिलो विवाह हुनेहरूको सङ्ख्या अझै पनि 10.73% छ। कलिलै उमेरमा हुने विवाह निरुत्साहित गर्न चेतना स्तर बढाउन जरुरी रहेको चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, निस्दी, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।